एक दिनमा 24 घण्टाको फरक कसरी पर्छ, योसँग सम्बन्धित स्पष्ट धारणा सहितको भिडियो सामग्री मैले लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अवश्य जोडिनुहोला, किनभने यस्तै भिडियो सामग्रीहरू मैले हजुरहरूमाझ निरन्तर ल्याइरहन्छु। नमस्कार, शैक्षिक सङ्ग्रह युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथमा म ओम प्रकाश। एक दिनमा 24 घण्टाको फरक कसरी पर्छ, यो प्रश्नसँग हजुरहरू सबैको खुल्दुली हुन सक्छ र मलाई पनि यो विषयमा खुल्दुली लाग्ने नै गर्थ्यो। त्यसपछि मैले यो भिडियो सामग्री हेरेर अहिले चाहिँ स्पष्ट भएको छु र तपाईँहरूमाझ पनि यो भिडियो सामग्री मैले प्रस्तुत गर्दैछु, जसले तपाईँलाई एक दिनमा 24 घण्टाको फरक कसरी पर्छ भन्ने कुराको स्पष्ट धारणा बताउनेछ। अब चाहिँ म अगाडि उक्त भिडियो सामग्रीलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
यदेखि हामीले 1 डिग्री 2 डिग्री गर्दै जाने हो भने योदेखि यहाँसम्म कति डिग्री हुन्छ होला? ल भन्नु त, कति डिग्री? च्याट गर्नुहोस् है, कति डिग्री? 180 डिग्री हुन्छ कि हुँदैन? ठ्याक्कै हेर्नुहोस् है, एउटा सर्कल ठ्याक्क घुम्यो, यो चाहिँ पुरै चाहिँ फुल सर्कल 360 को हुन्छ र आधा 180 को हुन्छ, त्यो तपाईँलाई थाहा छ हो, 180 को हुन्छ। बुझ्नुहोस् है, कन्सेप्ट बुझ्ने हो यहाँ। यो के हुन्छ? 180 डिग्रीको हुन्छ हो, हो कि होइन? 180 डिग्रीको हुन्छ नि। त्यस्तै गरेर अब यहाँ पश्चिमतिर पनि के हुन्छ? 180 डिग्रीको हुन्छ र यो फुल सर्कल भनेको 360 डिग्रीको हुन्छ, त्यो तपाईँलाई थाहा छ। अब यहाँ समस्या चाहिँ कहाँनिर आइदिन्छ भने मैले तपाईँलाई के भने, पूर्वतिर समय छिटो हुँदै जान्छ, पश्चिमतिर समय ढिलो हुँदै जान्छ भनियो नि। 1 डिग्री देशान्तर बराबर प्रत्येक 1 डिग्री देशान्तरमा अब 4 मिनट 4 मिनट प्लस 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 हुन्छ। कस्तो हुन्छ? प्लस 4 मिनट प्लस 4 प्लस 4 प्लस 4 हुन्छ। 1 डिग्री देशान्तरमा 4 मिनट हुन्छ भने मलाई भन्नुहोस्, 180 डिग्री देशान्तरमा अब कति हुन्छ? 180 डिग्री देशान्तरमा हामीले के गर्ने? 180 इन्टु 4 गर्ने कि नगर्ने? 180 इन्टु 4 गर्ने कि नगर्ने? कसरी गर्यौँ त बुझ्नुभयो नि। 1 डिग्रीमा 4 मिनट हुन्छ भने 180मा 180 इन्टु 4 गर्ने कि नगर्ने? गर्ने। अब 180 इन्टु 4 अब डिभाइडेड बाई हामीले घन्टामा लग्नका लागि 60 गरिदिनुहोस्, कति हुन्छ? 4 भनेको चाहिँ यो 15 भयो र 15 डिभाइडेड बाई 180 डिभाइडेड बाई 15 भनेको 12 भयो। 12 के भयो त? घन्टा भयो। बुझ्नुभयो नि यो किन चाहिँ डिभाइडेड बाई 60 गरेको भने घन्टामा लिनका लागि। यो माथिको मिनट भयो, 180 डिग्रीमा इन्टु 4 गऱ्यो भने मिनट आयो। 4 भनेको यो 15 चौको के भयो त? 60 भयो। 4 र हामीले 60लाई काट्यौँ, 15 चौको 60 र 180 डिभाइडेड बाई 15 12 घन्टा भयो। अब हेर्नु त, यो चाहिँ 12 घन्टा भयो, के भयो त? प्लस भयो। फेरि यो छिटो हुन्छ पूर्वमा भन्यो भने यहाँदेखि र यहाँको चाहिँ समयको अन्तर कति भयो त? यसको अन्तर र यसको अन्तर प्लस 12 घन्टा भयो हो। अब हेर्नु त, अब त्यस्तै गरेर हामीले पूर्वतर्फ पो प्लस गऱ्यौँ त, पश्चिमतर्फ त माइनस गर्ने हो। यसरी माइनस 4 मिनट 4 मिनट गर्दै जाँदाखेरि अब यहाँनिर के हुन्छ? माइनस 12 घन्टा हुन्छ। हेर्नु है, बुझ्नुहोस्, यहाँसम्म समयले केही पनि चाहिँ असर गर्दैन। असर कहाँनिर गर्छ भने जब 180 डिग्री ठ्याक्कै 180 डिग्री 0 डिग्रीको अपोजिट 180 गयो नि, त्यहाँनिर प्रभाव परिदिन्छ। 12 घन्टा प्लस र 12 घन्टा माइनस गर्ने हो भने यिनीहरूको टाइम डिफ्रेन्सेस कति आइदिन्छ? एक दिनको फरक आइदिन्छ। जस्तै हेर्नु त, यता 12 घन्टा प्लस भयो, यता चाहिँ 12 घन्टा माइनस भयो भने अब यो बिन्दुमा 12 घन्टा प्लस र 12 घन्टा माइनस भनेको त कति हो त? 24 घन्टाको फरक पऱ्यो कि परेन? भन्न खोजेको जस्तै ल यहाँनिर एउटा चाहिँ यो ल यो चाहिँ यो एउटा खम्बा छ, यता पूर्वतिर 2 मिटरमा एउटा बाख्रा छ, पश्चिमतर्फ 2 मिटरमा एउटा बाख्रा छ भने यो बाख्रा र यो बाख्राको डिफ्रेन्सेस अब 4 मिटर हुन्छ कि हुँदैन? यताको 2 यताको 2 4 हो। त्यस्तै हो, यहाँ पनि यता 12 घन्टा छिटो यता 12 घन्टा ढिलो हुँदै जाँदाखेरि यिनीहरूको डिफ्रेन्सेस अब यहाँनिर कति भइदिन्छ? 24 घन्टा भइदिन्छ। भनेको कति हो त? यो एक दिन हो, एक दिन हो। अब यो 24 घन्टा भनेको एक दिन हो। यही 24 घन्टा एक दिनको डिफ्रेन्सेस हुने भएको कारणले गर्दा यो 180 डिग्री देशान्तर रेखा अथवा अन्तर्राष्ट्रिय तिथि रेखाको हामीले के नियम लागू गर्यौँ भने अन्तर्राष्ट्रिय तिथि रेखादेखि यदि पूर्वतिर छौ भने तिमीहरूले यो 0 डिग्रीदेखि पूर्वतिर छौ भने समय ए डट ए गर, के गर? ए डट ए, एक दिन ए डट ए गर अथवा एक दिन जोड। र यदि चाहिँ पश्चिमतिर छौ भने माइनस डे गर, एक दिन घटाउ भनेको। त्यही कारणले गर्दा तपाईँले नोटिस गर्नुभएको छ, यतातिर सन्डे हुँदाखेरि अमेरिकातिर सटरडे हुन्छ, हाम्रोतिर मन्डे भइसकेको हुन्छ, अमेरिकातिर सन्डे हुन्छ। किन हुन्छ? किनभने अमेरिका भनेको पश्चिमतिर पर्छ, हामी पूर्वतिर छौँ। त्यो कारणले गर्दा अमेरिकातिर भन्दा हाम्रो चाहिँ एक दिन के हुन्छ, छिटो हुन्छ। अर्को कुरा, तपाईँहरूले यो अब अस्ति न्यु इयरमा, इङ्ग्लिस न्यु इयरमा जनवरी 1मा सबैभन्दा सुरुमा न्युजिल्यान्डले न्यु इयर मनायो, किनकि वो पूर्वतिर छ, जापानले मनायो। त्यसै गरी हामी सबैभन्दा सुरुमा पूर्वतिरकाले मनाउँदै आयौँ र हाम्रो चाहिँ जनवरी 1 हुँदाखेरि अमेरिकाको चाहिँ डिसेम्बर 31 थियो र हाम्रो अब यता जनवरी 2 भइसकेको हुन्छ, बल्ल अमेरिकाको चाहिँ के हुन्छ, जनवरी 1 हुन्छ, हाम्रो जनवरी 2 भइसकेको हुन्छ। यसरी सबैभन्दा सुरुमा पूर्वबाट समय सुरु हुन्छ र पश्चिममा गएर अन्त्य हुन्छ। अब यो प्रभाव चाहिँ 180 डिग्रीमा पर्ने भएको कारणले गर्दा हामी 0 डिग्रीदेखि पूर्वतिर छौँ भने समय जोड्छौँ, पश्चिमतिर छ भने समय घटाउँछौँ। कारण चाहिँ त्यही हो साथीहरू।
हवस् त, यो भिडियो सामग्री यति नै। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको प्रतिक्रिया कमेन्ट गर्न, भिडियोलाई लाइक गरेर अन्य साथीहरूमा सेयर गर्न नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो टिकटक आइडी तथा फेसबुक आइडीलाई फलो गर्न र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला, किनभने मैले यस्तै भिडियो सामग्रीहरू हजुरहरूमाझ निरन्तर ल्याइरहन्छु। आगामी दिनमा यस्तै अन्य भिडियो सामग्रीको साथ तपाईँ हाम्रो सुमधुर भेटघाट त हुने नै छ। तबसम्मको लागि म पनि छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye.